स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवा तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँ उपस्थित श्री रामचरितमानसको स्वाध्याय सत्रमा सबै महानुभावहरूको हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा अयोध्याकाण्डमा दोहा नम्बर 129 पछिको चौपाई हेर्नुहुनेछ। काम कोह मद मान न मोहा, लोभ न क्षोभ न राग न द्रोहा, जिनके कपट दंभ नहीं माया, तिनके हृदय बसहु रघुराया। सबके प्रिय सब के हितकारी, दुख सुख सरिस प्रशंसा गारी। कहहि सत्य प्रिय बचन बिचारी, जागत सोवत सरन तुम्हारी। यो प्रसंग वाल्मीकि ऋषिजीका आश्रमको चलिरहेको छ। भगवान श्री राम भाइ लक्ष्मण र सीताजीका साथमा जब वाल्मीकि ऋषि आश्रममा पुग्नुभयो, त्यहाँ आफ्नो वास गर्ने स्थानका बारेमा ऋषिलाई सोध्नुभयो। वास करौं कछु काल कृपाला। अनि केही समय पश्चात वाल्मीकिजीले भन्नुभयो, सुनहु राम अब कहु निकेता। अब म हजुरलाई वास बस्ने स्थानका बारेमा बताउँछु। त पहिलो वास कहाँ बस्नु? जसले हजुरको भक्ति गर्दछ, निरन्तर हजुरको भक्तिमा रत रहेका छन्, उनीहरूका हृदयमा गएर बस्नुहोस्। जसले पवित्र मनले नित्य निरन्तर हजुरलाई भोजन अर्पण गरेर आफू भोजन प्रसाद लिन्छ, जसले देवताहरूलाई, गुरुलाई, द्विजलाई प्रीतिपूर्वक सम्मानपूर्वक नमन गर्दछ र सधैँ राम पद पूजा करही राम पद पूजा, रामजीका यानि कि हजुरको चरण कमलको जसले आफ्नै हातबाट सेवा गर्दछन्, जसले राम भरोस हृदय नहीं दूजा, जसका हृदयमा हजुर नै वास बस्नुहुन्छ हजुरका अतिरिक्त अरू कोही पनि छैनन्। जसले अनेकानेक तीर्थहरूमा आएर दर्शन गर्दछ र जसले हरे राम हरे राम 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 हरे हरे यस महामन्त्रको जप गर्दछ, त्यसका हृदयमा गएर हे राम हजुर वास गर्नुहोस्। जसले तर्पण गर्छ, होम गर्छ, जसले ब्राह्मण भोजन गराउँछ र जसले हजुरलाई बताइदिने वाला गुरुको सेवा सम्मान गर्छ, यस्ता भक्तका हृदयमा गएर हजुर वास गर्नुहोस्। त यी सबै कर्महरूको फल के हो? हजुरका चरण कमलको सेवा, हजुरका चरण कमलमा प्रीति हुनु, यो नै लक्ष्य हो। त कस्ताका हृदयमा हजुर बस्नुहुन्छ? तिनके हृदय बसहु रघुराया। हे राम, हजुर उनीहरूका हृदयमा गएर वास बस्नुहोस् जसका मनमा यी सांसारिक कामनाहरू छैनन्, जसका मनमा कोह छैन, कोह माने क्रोध छैन, यस्ताका हृदयमा गएर हे राम हजुर बस्नुहोस्। जसलाई अनेक प्रकारको मद छैन, जसलाई मानको इच्छा छैन, अनि ममता छैन, मोह छैन, र केही आवश्यकता भन्दा जीवन उपयोगी सामग्री भन्दा बढी सामग्रीको, बढी वस्तुको यो संसारमा लोभ छैन, यो पाएन भनेर मनमा क्षुब्धता छैन, क्षोभ छैन, न कुनै प्रकारको आसक्ति छ, न राग छ, न कसैप्रति द्रोह छ। हे राम, यस्ताका हृदयमा गएर हजुर वास गर्नुहोस्। जिनके कपट दम्भ नहीं माया, जसले कपट गर्दैन। कपट भनेको ढाँट्नु, एउटा कुरा भनेर अर्कै देखिनु, छल गर्नुलाई कपट भनिन्छ। अनि दम्भ, दम्भ केलाई भनिन्छ? मलाई केही आउँदैन, मलाई बोल्न आउँदैन, तत्त्वका बारेमा जान्दैन, तर मैले आफूलाई के भन्छु, ए म त राम्ररी यहाँ प्रवचन गर्नेवाला हुँ, मलाई धेरै योग्यता छ, म त धेरै ज्ञाता हुँ भनेर आफूलाई ज्ञान छैन तर आफूलाई ज्ञाता देखाउने, यसलाई भनिन्छ दम्भ। जिनके कपट दम्भ नहीं माया, न त हजुरको मायाले नै व्याप्त छ। तिनके हृदय बसहु रघुराया। हे रघुराय, हे रघुनाथजी, यस्ता यस्ताका हृदयमा, जसका हृदयमा काम छैन, क्रोध छैन, मद छैन, अभिमान छैन, मोह छैन, लोभ छैन, क्षोभ छैन, राग छैन, द्रोह छैन, कपट छैन, दम्भ छैन, अरू माया पनि छैन, यस्ताका हृदयमा गएर निवास गर्नुहोस्। सबके प्रिय सबके हितकारी। अरू पनि केही कुरा भन्छु। सबके प्रिय, जो व्यक्ति सबैको प्यारो छ। अब प्यारो किन होला? राम्रै भएर त प्यारो होला, नराम्रो व्यक्ति कहीँ प्यारो हुन्छ? हुँदैन। अरूको चित्त दुखाउनेवाला कहीँ प्यारो हुन्छ? हुँदैन। त सबके प्रिय, जो सबैका लागि प्रिय छ, अनि सबके हितकारी, सबैका लागि हित सोच्दछ, सबैको हित गर्दछ। हितको अर्थ भयो सबैको कल्याण गर्दछ। यस्ताका हृदयमा गएर हे राम हजुर निवास गर्नुहोस्।
अनि जसलाई दुःख सुख सरिस प्रशंसा गारी, जसलाई दुःख र सुख एक समान छ, दुःख सुख सरिस, सरिस माने समान, एक बराबरको, अनि प्रशंसा गारी, अनि यस्तो व्यक्ति जसको प्रशंसा गरे पनि केही मतलब छैन, मात्तिँदैन, अनि गाली दिए पनि आत्तिँदैन, मात्तिने र आत्तिने काम गर्दैन, प्रशंसामा फुल्ने, गालीमा रिसाउने, यस्तो हुँदैन। यस्ताका हृदयमा गएर हजुर वास गर्नुहोस्। कहहि सत्य प्रिय वचन बिचारी, कहहि सत्य, जसले सत्य वचन बोल्दछ। अब हेर्दै जानुहोस् है, एउटा के भयो, जसले सत्य वचन बोल्छ, सत्यका साथमा सत्यलाई प्रिय तरिकाले बोल्छ, राम्ररी बोल्छ, अनि देशकाल परिस्थितिका अनुसारले विचार गरेर बोल्छ। कहीँनिर सत्य नबोल्नु पर्ने पनि हुन्छ, त्यहाँ असत्य वादन गर्दैन, तर चुप रहन्छ, विचार गर्छ, म बोलौँ कि नबोलौँ, या यो सत्यको अवस्था पनि रहोस्, मलाई पाप पनि नलागोस्, अर्काको कुभलो पनि नहोस्, यस प्रकारले विचारी कहही, विचार गरेर जसले बोल्दछ। जागत सोवत शरण तुम्हारी, हे प्रभु, जो जागा रहेको अवस्थामा बिउजेको छ हैन, यो संसारलाई देख्दछ, तर यो संसारमा आँखा गए पनि जसको भाव हजुरमा नै छ, हजुरका शरणमा नै जसको ध्यान छ, सोवत सुतेको छ, यो सारा दृश्यहरू लोप भएका छन्, तर पनि हजुरकै शरण गर्दछ। त जो यो संसारमा बिउज्दा वा सुत्दा हजुरकै शरणमा आश्रय गरेको छ, यस्ताका हृदयमा वास गर्नुहोस्। यानि कि जसले हजुरलाई सबै कुराले समर्पण गरिसकेको छ, कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद यद सकलं परस्मै नारायणाय इति समर्पयामि, जसले यस प्रकारले समर्पयामि भनेर सबै समर्पण गरेको छ, हे राम, यस्ताका हृदयमा गएर वास गर। सबके प्रिय सबके हितकारी, दुख सुख सरिस प्रशंसा गारी, कहहिं सत्य प्रिय बचन बिचारी, जागत सोवत शरण तुम्हारे, तुम्हि छाड़ि गति दूसरी नाही, राम बसहु तिन के मन माही। जननी सम जानहिं परनारी, धनु पराव विष ते विष भारी। वाल्मीकि ऋषिजी भन्दै हुनुहुन्छ, तुम्हहि छाडी गति दूसरी नाहीं, यानि कि हजुरलाई छोडेर जसको अर्को गति छैन। यहाँनिर गतिको अर्थ के हो? आश्रय, अवलम्बन, आधार, यानि कि हजुर नै सर्वाधार हुनुहुन्छ।
जसका लागि राम बसहु तिनके मन माही। हे राम, यस्ताका मनमा गएर हजुर वास बस्नुहोस्। अनि एउटा कुराहरू पनि छ, जसले यो संसारमा व्यभिचारलाई आश्रय दिँदैन, व्यभिचार गर्दैन, त उसको भाव कस्तो छ? जननी सम जानहि पर नारी। पर नारी दोस्रा स्त्रीलाई, अर्को स्त्रीलाई जानहि जान्दछ। कस्तो? जननी सम। यहाँनिर शब्द जननी शब्द दिएको छ। जननी कसका लागि प्रयोग हुन्छ? आफ्नै जन्म दिने आमाका लागि जननी प्रयोग हुन्छ, अरूका लागि प्रयोग हुँदैन। त जननी जहाँनिर शब्द भनियो, अरू जो सुकै स्त्री भए पनि सबैलाई आफ्नै जन्म दिने माताका समान सोच्दछ। धनु पराब, पराब माने अर्काको, पराया धन, पराया धन विषते विष भारी, विषभन्दा पनि ज्यादा विषैलो, यस प्रकारको भारी भन्दाले ज्यादा, विषभन्दा पनि भारी विष जसले सम्झन्छ, अर्काको धन पनि कहिले ग्रहण गर्दैन, अर्काका नारीतिर पनि गलत मनसाईले जसले हेर्दैन, माता समान सम्झन्छ। राम बसहु तिन के मन माही। हे राम, यस्ताका मनभित्र गएर हृदयमा हजुर वास गर्नुहोस्। तुम्हहि छाडी गति दूसरी नाही, राम बसहु तिन के मन माही। जननी समझा नहीं पर नारी, धनु पराव विष ते विष भारी। जे हरषहि पर संपत्ति देखी, दुखित होहि पर विपत्ति विशेषी। जिन्हि राम तुम प्रानपिआरे, तिनके मन शुभ सदन तुम्हारे।
अहिले समाज कस्तो आयो भन्नुहुन्छ भने आफ्नो बाहेक अर्काको सम्पत्ति देख्ने बित्तिकै हृदयमा जलन। अर्काको सम्पत्ति त देख्नै नहुने, अर्काले सुखले बसिरहेको, आरामले जीवन यापन गरिरहे पनि त्यसमा चाहिँ जलन हुनेवाला अवस्था आयो। अर्को दुखी छ, केही कारणले निराश छ, मनमा दुख छ, विपत्ति आएको छ भने यहाँ घरभित्र बसेर मनमा नै खुसी हुनेवाला अवस्था। तर यो के हो? यो कलियुगका प्रभावले हो। हामी भित्र बसी बसिकन आफ्नो कुनै पनि हात नभएर पनि अर्काको सुखमा दुखी, अर्काको दुखमा सुखी हुने गर्दछ। तर राम राज्य भनेको यस्तो होइन। जस्तो पुराणहरूले सहृदय भनेको राम्रो हृदय यस्ताका लागि होइन। वाल्मीकि ऋषि भन्नुहुन्छ, जे हरसही पर सम्पत्ति देखी, अर्काको सम्मति छ, सुमति छ, राम्रो बाटो लागेको छ, सत्सङ्गमा जान्छ, सत्कर्म गर्दछ भनेपछि जे हरसही, हे राम, जो हर्षित हुन्छ, खुसी हुन्छ, उनीहरूका हृदयमा गएर हजुर वास बस्नु हो। अनि अर्काको दुःखलाई आफ्नै दुःख सम्झेर दुखित हो ही पर विपत्ति विशेष, विशेष रूपले अर्काको सम्पत्ति देखेर भले खुस नहोस्, तर अर्काको विपत्ति आयो भने हृदयमा कहिले पनि खुसी मनाउनु हुँदैन। के गर्नु पर्दछ? दुखी त हो जो पर विपत्ति, अर्काको विपत्ति देखेर दुखी हुन्छ, मनमा करुणा जागृत हुन्छ, यस्ताका हृदयमा पनि हे राम हजुर गएर बस्नुहोस्। जिनहि राम तुम प्राण पियारे, हे राम जसका लागि तुम माने हजुर, प्राण पियारे प्राणभन्दा पनि प्यारा हजुर हुनुहुन्छ, जसले हजुरलाई आफ्नो प्राणभन्दा पनि ज्यादा माया गर्दछ, सधैँ हजुरको स्मरण गरिरहन्छ, यस्ताका हृदयमा गएर हजुर बस्नुहोस्। तिनके मन, उनीहरूका मन कस्ता हुन्? शुभ सदन तुम्हारे, हजुरले बस्नेवाला शुभ सदन, शुभ माने राम्रा, हजुरका योग्य सदन माने घर हुन्, यस्ता घरमा हजुर गएर बास बस्नुहोस्। जे हरषहिं पर सम्पत्ति देखी, दुखित होई पर विपत्ति विशेष। जिन्हि राम तुम प्राण पियारे, तिनके मन शुभ सदन तुम्हारे। स्वामी सखा पितु मातु गुर, जिनके सब तुम तात। मन मंदिर तिनके बसहु, सिया सहित दो भ्रात। एक ठाउँमा के भजन थियो खै, एक आशा रामजी से दूजी आशा छोडिए, एक नाता रामजी से दूजा नाता तोडिए। त्यस्तै यहाँनिर भनिएको छ, स्वामी सखा पितु मातु गुरा, यी नाता हुन्, सम्बन्ध हुन् संसारका। स्वामी कोही मालिक होला, कोही स्वामी होला, सखा कोही मित्र होला, पितु कोही पिताको रूपमा होला, कोही माता, कोही गुरु। तर संसारमा अलग अलग नाता सम्बन्ध भए पनि जिनके जसका लागि सब तुम तात, हे तात, हे राम, हे प्यारे, जसका लागि सबै हजुर नै हुनुहुन्छ, स्वामी पनि, सखा पनि, पिता पनि, माता पनि, अनि हजुर नै गुरु पनि। जसले यस प्रकारको भावना हजुरमा राख्दछ, मन मन्दिर तिनके बसौँ, तिनके उनीहरूका मन मन्दिरमा गएर, मनरूपी मन्दिर घरमा गएर बसौ, हजुर बास बस्नुहोस्। को को हजुर एक्लै नजानु होला, यस्ताका घरमा त परिवार सहित जानु पर्दछ। सिया सहित दो भ्रात, हजुर दुवै भाइ र सीताजीलाई लिएर उनीहरूका मन मन्दिरमा हे राम हजुर वास गर्नुहोस्। स्वामी सखा पितु मातु गुरा, जिनके सब तुम तात। मन मन्दिर तिनके बसहु, सिया सहित दो भ्रात। अवगुण तजि सब के गुण गाही, विप्र धेनु हित संकट सहही। नीति निपुण जिन कई जगलीका,
घर तुम्हार तिन कर मनु नीका।
घर तुम्हार तिनकर मनु नीका, यस्ता मानिस जसको मन सफा छ, मन कस्तो छ? निको छ, राम्रो छ, शुद्ध छ, पवित्र छ। घर तुम्हार तिनकर मनु नीका, त्यो स्वच्छ हृदयवालाको मन हजुरको घर हो। त्यसैले हे राम त्यस्ता घरमा गएर हजुर बस्नुहोस्। कस्ता?
अवगुण तजी सब के गुण गही।
गुण र अवगुण त यो संसारमा भइरहन्छ। पाप गर्नेवाला कहीँनिर पाप गरिरहेका छन् धेरै जसो भने, कोही एक दुई धर्मात्मा हुन्छ भने उसको गुणको बखान हुन्छ। हेर त, पाप कर्ममा लिप्त हुँदैन। गाली गलौज गर्नेवाला अनेकौं होलान्, तर सहनशील धर्मात्मा साधु पुरुष कोही होला, गुणको चर्चा त हुन्छ। अवगुणको त्याग गरेर जसले गुण मात्रै ग्रहण गर्दछ। अनि फेरि यो संसारमा अहिलेका जगतमा अवगुण केही न केही मात्रामा त मानिसमा होला नै, तर जो सज्जनले अवगुणको चर्चा गर्दैन, अवगुण लिँदै लिँदैन, अवगुणको कुरै गर्दैन, गुण मात्रै ग्रहण गर्दछ, अवगुणका पछि लाग्दैन। धेरै जसो के छ, यदि 90वटा गुण छन् कसैमा, 10 अवगुण छ। 10 अवगुण त कम भए, या यहाँसम्म भन्नुहोस् 99 गुण छन्, एक अवगुण छ भने अहिलेका मानिस 99 गुणको प्रशंसा गर्दैन, एक अवगुणका कारणले लान्छना लगाउन दगुरिरहन्छ। यो संसारको रीति हो। तर जसले 99 अवगुण छन् तर एक गुण छ भने 99 अवगुणको त्याग गरिदिन्छ, त्यतापट्टि ध्यानै दिँदैन, एक गुणलाई गहही ग्रहण गर्दछ। गहही शब्द हेर्नु, गहहीको अर्थ भयो जसले गुणलाई मात्रै ग्रहण गर्दछ। यस्ता का मन रूपी घरमा हे राम हजुर वास गर्नुहोस्। जसले ब्राह्मणहरूमा आएको संकटलाई आफ्नो संकट सम्झेर सहन गर्दछ, जसले गाईहरूमा आएको संकटलाई आफ्नो संकट भनेर सहन गर्दछ।
विप्र धेनु हित,
विप्र ब्राह्मणहरूका लागि, धेनु गौमाताका लागि, संकट सहै जसले संकट सहन्छ, जो नीतिमा निपुण छ, जिनकै जगलीका, जसको जगतमा नाम छ कि यो नीति निपुण छ, जगतमा जसको मर्यादा छ।
घर तुम्हार तिनकर मनु नीका।
घर तुम्हार यस्ता शुद्ध हृदयवालाका जो मन छ, यो मन शुद्ध हृदयवालाको यो मन हे राम हजुरका लागि पवित्र घर हो। त्यस घरमा हजुर गएर वास गर्नुहोस्। कति राम्रो शिक्षा वाल्मीकि ऋषिले यो समाजलाई दिइराख्नु भएको। रामजीलाई यस्ताका हृदयमा वास गर्नुहोस् भनेर जुन यहाँ सन्देश दिनुभएको छ, जुन अनुरोध गर्नुभएको छ, त्यो रामजीका लागि त निर्देशन होला, तर भक्तका लागि पनि हो, जसले यस प्रकारको हृदय, यस प्रकारको मन म बनाउन सकूं ताकि रामको मेरा हृदयमा वास होस्। त यसका लागि वाल्मीकि ऋषिले समाजलाई देखेर समाजको शुद्धिका लागि यो निर्देशन रामजीलाई दिनुभएको हो।
अवगुण तजी सब के गुण गही, विप्र
धेनु हित संकट सहहीं। नीति निपुन जिन कई जग लीका। घर तुम्हार तिन कर मनु नीका। गुण तुम्हार समुझई निज दोसा। जेहि सब भांति तुम्हार भरोसा। राम भगत प्रिय लागहि जेहि। तेहि उर बसहु सहित बैदेही।
गुण तुम्हार समुझै। अब गुण अवगुण त मानिसमा हुने नै भयो, तर जति पनि गुण छन् यी प्राप्त भएका गुणहरू सब रामजीको कृपाले प्राप्त भएका हुन्। यस प्रकारले यो जो गुण केही ममा छन् यी सब के हुन् त? यो भगवत कृपा हो, रामजीको कृपा हो।
गुण तुम्हार समुझाए।
अब यहाँ भनिएला जे जे पनि भयो सब भगवानकै हुन्, गुण भगवानका हुन् भनेपछि अवगुण पनि भगवानकै हुन्। होइन होइन, वाल्मीकिजी भन्नुहुन्छ गुण मात्रै हजुरका, अवगुण त्यसको अज्ञानको आफ्नो। समुझै निज दोषा, अवगुण छ, दोष छ, दोष मेरो अज्ञानका कारणले, यो भगवानका कारणले होइन, रामका कारणले होइन। गुण जति दिए, राम्रो जति दियो, यो सब भगवानको कृपा भएको हो। अज्ञान जे भयो, दोष जति पनि भए मैले नजानेर भएको हो प्रभु।
जेहि सब भांति तुम्हार भरोसा।
जेहि जसलाई, सब भांति सबै प्रकारले
तुम्हार भरोसा,
हजुरको नै भरोसा छ। सुखमा दुःखमा, राम्रोमा नराम्रोमा, उन्नतिमा अवनतिमा हजुरकै भरोसा राख्दछ।
राम भगत प्रिय लागही जे।
राम त प्यारा नै भए, राम कसलाई प्यारा लाग्दैन, तर जसले रामका भक्तलाई पनि आफ्नै रामका सदृश प्यारो मान्दछ, प्रिय मान्दछ।
राम भगत प्रिय लागही जे,
जसलाई हजुरका भक्तहरू पनि अति प्यारा लाग्दछन्, त्यही
उर बसहु,
उनीहरूका हृदयमा गएर बसहु, बस्नुहोस् हे राम
सहित वैदेही,
विदेह पुत्री वैदेही अर्थात् सीताजीका सहित हजुर गएर यस्ता भक्तका हृदयमा गएर बस्नुहोस्।
गुण तुम्हार समुझै निज दोषा, जेहि सब भांति तुम्हार भरोसा। राम भगत प्रिय लागहि जेहि, तेहि उर बसहु सहित वैदेही। जाति पाति धनु धर्म बड़ाई, प्रिय परिवार सदन सुखदाई। सब तजि तुम्हहि रहै उरलाई, तेहि के हृदय रहु रघुराई।
यो संसारमा यो जीवन पाएपछि
हजुरहरूको जीवनमा धेरै अनुभव छ। यस्ता अनेकौं मानिसहरू यदि हजुरले कल्पना गर्नुहोस्, एकछिन सोच्नुहोस्, जीवनमा कस्ता कस्ता व्यक्ति आए, ज्ञानी पनि आए, विद्वानहरू पनि आए, ठुल्ठुला आफ्ना सम्बन्धवाला पनि आए होला, तर उनीहरूको जीवन मै ठुलो हुँ, मेरै जाति ठुलो हो, म जस्तो अरू कोही भएन, अरू सबै निम्न हुन्, सामान्य हुन्, जहाँ गए पनि मेरै बडाई होस्, यस्ता भन्नेवाला अनेकौं आए र अनेकौं चले गए। यस्ता हजुरका जीवनमा अनेकौं अनुभव होला, सम्झँदै रहनुहोला। वाल्मीकि ऋषि भन्नुहुन्छ जाति पाति, यो जातिका चक्करमा, जाति भने जन्म, म यो घरानामा जन्म लिएको हुँ, म त यस्तो पो हुँ, पाति मेरो पंक्ति, मेरो वर्ग श्रेष्ठ हो, ठुलो हो। धनु, हेर्नुहोस् म कस्तो धनाढ्य परिवारमा जन्मेको छु, जति तिमीले जिन्दगीभर कमाउँदैनौ त्यति त म एकै दिनमा खर्च गरिदिन्छु भन्नेवाला पनि छ। धनु, धनको गर्व नगरे। धर्म, मैले कति धर्म गरेको छु, कति सत्कर्म गरेको छु भन्छ, यो पनि राम्रो होइन। बडाई, प्रशंसा, प्रिय परिवार, मेरो परिवार जस्तो अरू कसैको छैन। सदन सुखदाई, हेर त मेरो घर, गर्मीमा चिसो दिने, चिसोमा गर्मी दिने सब व्यवस्था मैले गरेको छु। सदन, सदन माने घर, कस्तो सुखदाई। अरे यी सुखका सामग्रीहरू, यी जाति पाति धन, यहाँको प्रशंसा सब यही रहनेवाला। कुन बेला छोडेर हिँडेर गयो, आफ्नै नजिकको श्रीमान श्रीमतीको सम्बन्ध, म त तिमी बिना एक क्षण पनि बाँच्न सक्दैन भन्नेवाला पनि गए, तर पनि बाँचेकै छन्, मरेनन् ती, म त बाँच्न सक्दिनँ भन्नेवाला। ती अझ वर्षौं भए, दशकौं भए बाँचिरहेका छन्। सबैको आफ्नो जाति, आयु, भोग, यो प्रारब्धवशात सुख दुःखका यी भोगहरू सब निश्चित भएका छन्। एक छिनका लागि हामीलाई लाग्छ यस बिना मेरो जीवन छैन, यो स्थान बिना मेरो जीवन छैन, यो त चाहियो चाहियो, एक छिनका लागि लाग्छ। तर समय आएपछि भगवानले सब परिवर्तन गरिदिनुहुन्छ। आज जसको बिना म जीवन जिउन सक्दिन भन्ने लाग्छ, भोलि ती नभए पनि हामी बाँचेकै हुन्छौँ। अब जब भोलि बाँचेकै हुन्छौँ भनेपछि अहिले त्यो जाति पाति धन धर्म इत्यादि प्रशंसा आदि, आफ्नो बडप्पन, मेरो घर, मेरो जग्गा, मेरा प्रिय परिवार, मेरा नाता गोता सम्बन्ध इत्यादिका चक्करमा बढी किन पर्ने? ती आवश्यक छन्, यो संसारमा रहेका कारणले ती आवश्यक छन्, रहिरहन् पनि। त यी सबैलाई एक दिन त वास्तवमा त्याग गर्नै पर्ने हो। अहिले नै मैले त्याग गर्नुपर्छ, छोडिदिनुपर्छ भन्ने होइन। ती रहिरहन्, ती आवश्यक हुन्, यी सम्बन्ध सब आवश्यक, तर त्यसैमा अल्झिनु होइन। त्यसैमा अल्झिएर त्यसैबाट आफ्नो सम्बन्ध जोडेर त्यसका कारणले म ठुलो म सानो इत्यादिको भाव नराखिकन सब तजी तुम्है रहै उरलाई, यो सब सम्बन्ध इत्यादिको त्याग गरौँ। अनि जसले हे राम, तब यहाँनिर वाल्मीकि ऋषि भन्दै हुनुहुन्छ, जाति पाति धनु धर्म बढाई,
जसले जातिको, पातिको, धनको, धर्मको, बडाई प्रशंसाको, प्रिय परिवारको, सुख दिने घरको, सब तजी, सबैको त्याग गरेर, त्याग गर्नुको छोडेर वन जंगल जानु होइन। मनमा उनीहरू यिनै मेरा हुन्, यिनका बिना मेरो जीवन छैन भन्नेवाला भावनाको त्याग गर्नु। घरबाट भागेर वन जानु होइन, बस्नु घरैमा हो, आफ्नै सुख दिनेवाला घरमा बस्नु हो, त्यसलाई छोडेर जाने होइन, त्यहीँ बस्नु हो। तर मनले यही मेरो आजीवन चलिरहन्छ, यो त मलाई धेरै समयसम्म चाहिने हो, त्यसैको मोहमा नपरेर त्यसप्रति रहनेवाला मोहको त्याग गरिदिनु। त्यो गरेर हे राम तुमहि रहई उरलाई, जसले तुमहि हजुरलाई उरलाई हृदयमा राखेर रहिरहन्छ त्यही के हृदय, त्यस्ता भक्तका हृदयमा गएर रहु रघुराई। हे रघुराई, हे रघुनाथ, हे रघुवंशका स्वामी, त्यस्ता भक्तका, त्यस्ता प्रेमीका हृदयमा गएर हजुर वास गर्नुहोस्। जाति पाति धनु धर्म बढाई, प्रिय परिवार सदन सुखदाई, सब तजी तुम्हि रहई उरलाई, त्यही के हृदय रहु रघुराई। सरगु नरको अप बरगु समान, जहाँ तहाँ देख धरे धनु बाण। करम बचन मन राउर चेरा, राम करहु तेही के उर डेरा। संसारमा हजुरले देख्नुभयो होला आज, या हजुरको आफ्नो अनुभव रह्यो होला, आज म केही दान गर्छु, यज्ञ गर्छु, पुण्य गर्छु, के का लागि गर्छु? यो लोकमा सुख शान्ति होस् अनि मेरो परलोक सुध्रियोस्, राम्रो लोकको प्राप्ति होस्, स्वर्ग लोकको प्राप्ति होस्। अनि कुनै गलत कर्म भएमा त्यो गलत कर्मलाई गर्ने कहीँ कहीँ मनबाट इच्छा भए पनि गर्दैन। किन गर्दैन? अनि यो गरेपछि त पाप लाग्ला, पाप लागेपछि नरक जानु पर्ला। राम्रा काममा स्वर्गको चाहना गर्छ, नराम्रा काममा नरकका लागि डर्दछ। वा कोही भक्त स्वर्ग नरकलाई छोडेर जसले मोक्षका लागि चिन्तन गर्छ, त यस्तो भक्त जसले न स्वर्ग चाहन्छ, न नर्क चाहन्छ, न मोक्ष नै चाहन्छ, त यस्तो भक्त जसले स्वर्ग नरक मोक्ष यिनको चिन्ता गर्दैन। सरगु नरकु अप बरगु समान, समान जसका लागि स्वर्ग पनि समान छ, नर्क पनि समान छ। अपवर्गु अपवर्ग भन्छ, अपवर्गलाई अपवर्ग सम्झनु होला। अपवर्ग माने मोक्ष, मोक्ष पनि जसका लागि समान हो। अनि उसले एक मात्र देख्दछ, के देख्दछ? एउटा आकृति देख्दछ, अरू केही देख्दैन। स्वर्ग देख्दैन, नर्क देख्दैन, अपवर्ग पनि देख्दैन, मोक्ष पनि मान्दैन। के देख्दछ? जहाँ तहाँ देख जहाँ पनि देख्दछ एकै रूप देख्दछ। धरे धनु बाण, हातमा धरे धारण गरेका, धनु धनुष बाना बाण, धनुष बाण धारण गरेका हे राम हजुरलाई मात्र जसले देख्दछ। कर्म वचन मन राउर चेरा, जो कर्मले वचनले मनले जो राउर माने हजुरको चेरा माने चेलो भनेको, चेलोको अर्थ के भयो? दास, सेवक, शिष्य। मन वचन कर्मले जो हजुरप्रति समर्पित छ, हे राम राम करहु तेही के उर डेरा। हे राम त्यस्ताका उर माने हृदयमा हजुर गएर डेरा गर्नुहोस्, डेरा गर्नुहोस्, वास बस्नुहोस्। सरगु नरको आप बरगु समान, जहाँ तहाँ देख धर धनु बाण। कर्म वचन मन राउर चेरा, राम करहु तेहि के उर डेरा। ओम द्यौ शान्ति अन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। आजको हजुरहरूको दिन शुभ रहोस्। ओम।